गाह्रै होला यो कन्टिन्युस प्रोसेसमा होइन। तर अब इभेन्चुअली सम्हालिनु पर्ने स्थिति नै छ। अब यसलाई मैले खासमा उत्तर दिन सक्दिनँ कसरी सम्हालिन्छ भन्नेमा अनेस्टली होइन। तर अहिले जुन अब गभर्मेन्ट छ अनि जुन दिशातर्फ गइरहेको छ होइन, यहाँले भनि नै हाल्नुभयो इलेक्सनतर्फ नै जाने कि नजाने, इलेक्सनको प्रोज एन्ड कन्स के हो भनेर भनिरहँदाखेरिमा हाम्रो अहिले के अरे प्रतिनिधि सभा नभइराख्दाखेरि 30 भन्दा धेरै बिल्सहरू अड्किरहेको अवस्था होइन। अनि हामीलाई पार्लियामेन्टको के अरे प्रतिनिधि सभा लोवर हाउसको कतिको इम्पोर्टेन्स छ, त्यसको पुनर्गठन कतिको इम्पोर्टेन्स छ। अनि जस्तै अब उहाँहरूको माग पनि सुशासन, शान्ति सुरक्षा होइन, समृद्धि, समता यसमै केन्द्रित भएको कारणले गर्दाखेरि यो चाहिँ अनगोइङ प्रोसेस र विभिन्न तहबाट सोल्युसनमा आउनुपर्ने, पहिला पनि सोल्युसनमा नआएको जस्तै सुशासनको कुरा होइन भने यत्तिकै निस्किँदैन थियो होला अहिले होइन। शान्ति सुरक्षाका कुरा भए, समता भए, समृद्धिका कुरा भए, गरी खान पाउनु पर्यो भन्ने जुन जेनेरेसनले आवाज उठाउनु भएको छ होइन, यो चाहिँ I think यो चाहिँ कालान्तरसम्म भइरहने प्रोसेस चाहिँ हो होइन। तर सर्ट टर्म र लङ टर्म भिजनमा केन्द्रित भएर सबैजनाले अग्री गरेर अगाडि बढ्नु चाहिँ अहिलेको अवस्थामा देशलाई प्रायोरिटीमा राखौँ, पर्सनल एजेन्डा र आफ्नो राजनैतिक एजेन्डा अथवा अरू कुराहरू भन्दा पनि अहिले चाहिँ सकेसम्म छिटो स्टेबिलिटी, अब स्टेबिलिटी भएन भने हामी अगाडि बढ्न गाह्रो हुन्छ। सो त्यो स्टेबिलिटीका पोइन्ट्सहरू के के हुन सक्छन् त अहिलेको कालखण्डमा भनेर त्यसलाई राम्ररी विचार गरेर त्यही अनुसार कोवर्क गरेर एकअर्कासँग हुन्छ नि, लाइक तिनटै तहबाट के, जस्तै अहिलेको गभर्मेन्ट, जेनजी, बाँकीको पब्लिक, सबैजनाले चाहिँ देशलाई प्रायोरिटीमा राखौँ, प्रोबेबली त्यो प्रायोरिटाइज गर्यो भने चाहिँ केही निकास आउँछ कि भन्ने एउटा मान्यता चाहिँ छ।
हजुर, को लागि गर्नुभएको व्यक्तित्व, विशेष गरी धेरै राजनीति गतिविधिमा नलागे पनि एउटा पेसागत हिसाबले पनि आफ्ना अनुभवहरू चाहिँ राष्ट्रको लागि उपयोग गर्न सकिन्छ भनेर एउटा वैकल्पिक राजनीतिको धारमा जसरी यहाँ समाहित हुनुभयो र अहिले पछिल्लो समयमा हामीले देख्यौँ कि केही देशका केही भागमा विजयी भएका स्वतन्त्र उम्मेदवारहरू र परम्परागत राजनीतिक दलहरूका बीचमा एक किसिमको टसल, एक किसिमको चाहिँ विरोधाभासको स्थिति पनि देखियो। के स्वतन्त्रले नै सबै गर्न सक्छन्, एउटा प्रश्न। अर्को, स्थानीय तहमा चाहिँ स्वतन्त्रहरू हुनु राम्रो छ है भन्ने एउटा सकारात्मक एउटा प्रतिक्रिया र अहिले जेन जी आन्दोलनले जुन किसिमको चाहिँ मागहरू राखेर उनीहरूले काम गरिरहेका छन् ती राजनीतिक भन्दा पनि केही गैर राजनीतिक विषयहरूलाई बढी चाहिँ उहाँले इङ्गित गर्नुभएको छ र राजनीतिक चलखेलमा त्यति अभ्यस्त नभएको कारणले गर्दा अहिले एउटा अलमलको स्थिति बनिरहेको छ। यहाँको दृष्टिकोण के छ यसमा?
धन्यवाद हरिशरण लामिछानेज्यू। सम्पूर्णमा नमस्कार। मैले खासै समाजले मलाई ट्याक्कै चिनिहाल्नुपर्ने डायसमा आसीन मान्छेहरू जस्तो नभएको हुनाले मेरो कोर एरिया चाहिँ नि अन्टरप्रेनरसिप नै हो। म आफ्नै काम 19 वर्षदेखि गर्दै गर्दै 15वटा भन्दा बढ्ता अर्गनाइजेसन क्रिएट गरेर अनि सम्बन्धित त्योसँग इच्छा राख्ने मान्छेहरूलाई ह्यान्डओभर गर्दै एउटा इम्प्लोइमेन्ट जेनेरेसन गर्दै आएको मान्छे र मेरो एकाडेमिक चाहिँ नि प्रोसेस कन्ट्रोल, काम कसरी गर्ने, त्यसमा हुन सक्ने व्यवधानहरू के के हो भनेर इन्स्टिट्युसनहरूमा, कर्पोरेटहरूमा, त्यो चाहिँ मेरो व्यावसायिक कुरा हो। र त्यही चिजलाई यता नेपाल हाम्रो देश बनाउन काम लाग्छ कि भनेर सर्टेन आइडियाजहरू फ्लोट गर्नको लागि चाहिँ नि म स्थानीय निर्वाचनमा एज अ क्यान्डिडेट भाग लिएको थिएँ। त्यति बेला मेरो कोहीसँग पनि प्रतिस्पर्धा थिएन। मैले खालि एजेन्डा त यस्तो हुनुपर्ने, अब फुटबल हेर्दाखेरि पनि यताबाट हान उताबाट हान, यता पास दिए भनिरहेको हुन्छ नि। र त्यस्तो स्वरहरू कति बेला ज्यादा हुन्छ भने जति बेला खेलाडीहरू असक्षम हुन्छन् त्यति बेला चाहिँ नि खेलेको चित्त बुझ्दैन, अनि त्यसपछि अराजनीतिक मान्छे पनि राजनीतिक भएर आउँछ। अहिले पनि जेनजीहरूको कुरा पनि म ठ्याक्कै सर्टमा जोड्नको लागि यति धेरै कुराहरू छन् जुन मिलिरहेको छैन। हामीसँग आर्मी छ, पुलिस छ, अदालत छ, यत्र यत्र विज्ञहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, बाटो बनाएको मिलेको छैन। हरेक वर्ष पहिरो जान्छ, पहाड खनेको मिलेको छैन।
हरेक वर्ष बाढी आउँछ, नदीलाई ट्रेनिङ गरेको मिलेको छैन भनेपछि यो सबै किन नमिलेको होला? मैले जानेको छु यसलाई कसरी गर्ने। अब शिक्षाको मान्छेले शिक्षामा भएको अनियमितता बारे किन भएको बुझेको छ, स्वास्थ्यमा भएको मान्छेले स्वास्थ्यमा किन अनियमितता भएको छ, how to do things right भन्ने बुझेको छ भने त कराउन मन लाग्छ। त्यस्तै गरी जेनजेडहरूले पनि के भन्यो भने ए बाबा सारा चिज त छ हामीसित, संविधान छ, संसद छ, मन्त्री छन्, एक्सपर्ट्सहरू छन्, अदालत छ, बोल्नलाई स्वतन्त्रता दिएको भनेको छ, अख्तियार दुरुपयोग छ, यो छ त्यो छ, भ्रष्टाचार किन बढेको छ, काम गरेको किन मिलेको छैन। त्यसकारण यसलाई भन्छन् RCA, root cause analysis. Root cause analysis गर्दा हामी जम्मै अहिले कराइरहेको चाहिँ नि परिणाममा, परिणतिमा हो, तर त्यसको मूल जरो चाहिँ नि के हो भनेर चाहिँ नि जेनजीले उक्काउन खोजेको छ र उनीहरूले राखेको माग पनि परिणाम राम्रो हुनु पर्यो, शिक्षामा यस्तो, यसमा यस्तो, यसमा यस्तो, रोजगारमा यस्तो, समृद्धिमा यस्तो। तर एक्सपर्टहरूले चाहिँ नि के सल्युसन दिनु पर्यो जस्तो लाग्छ मलाई भने यसको रुट कज केमा करेक्सन गर्यो भनेदेखि चाहिँ नि फुल फुल्छ, केमा करेक्सन गर्यो भने पात सुक्दैन भन्ने कुरा चाहिँ नि कुरा गर्नुहोस् न तपाईँहरू भनेर झकझकाएको हो जस्तो मलाई लाग्छ। अब यसमा डिटेलमा धेरै कुराहरू गर्नुभन्दा पनि नेपालमा इमान्दारिताको कम, जनतामा इमान्दारिताको कम, 99.9% एक्सपर्ट्स र पोलिटिसियनमा भन्ने कुरा चाहिँ नि अलमोस्ट प्रमाणित भएको अवस्था हो।
गर्नुपर्छ भन्ने कुरा छ। आर्थिक समृद्धिका कुराहरू विशेष गरी यहाँको कार्यक्षेत्र पनि, र हामी कहाँनिर चाहिँ कमजोरी हाम्रो कहाँनिर छ, किन यो ढिलासुस्ती भइरहेको छ, के नमिलेको हो, यहाँको आफ्नो दृष्टिकोण त्यहाँबाट सुरु गरौँ।
धन्यवाद हरिजी। म चाहिँ अलिकति निकै अलोकप्रिय कुरा पनि बोल्न परहेज नगर्ने व्यक्ति भएको हुनाले अलिकति कम ढाकिन्छु, किन अहिले जस्ता प्रकारका कार्यक्रमहरू भइरहेका छन् त्यसमा मेरा विचारहरू ट्युनिङ नहुन पनि सक्छन्, त्यस्तो भयो भने अन्यथा नलिनुहोला। यो 5-6 वर्षदेखि मैले एउटा शब्द चाहिँ नि बारम्बार बोल्दै आएको थिएँ, असङ्गठित विद्रोह भनेर। त्यसको धेरै तपाईँले पर जानु पर्दैन, कारण दुईटा मात्रै हो। कारण हो इकोनोमिक पोलिसीको फेलर र फरेन पोलिसीको फेलर। डायग्नोसिस यति दुईटा हो। हामी हाम्रो रिलिजन, कल्चर, फेथमा चाहिँ हामीहरूलाई रासनल हुनु पर्यो। बुद्धका टाउका कसरी 108वटा स्नेल चाहिँ ठ्याक्क सेप मिलाएर बस्यो, यस्तो पनि काहीँ हुन्छ भनेर त्यसमा हामीहरूलाई रासनल चाहियो। कैलाशमा बस्ने शिवजी कहाँ गला कसरी गोमन साप हुन्छ, कैलाशमा त सापै हुँदैन, साप त मधेसमा हुन्छ, त्यसमा हामीहरूलाई रासनल चाहियो। तर जहाँ इकोनोमिक्स र फरेन पोलिसीमा जहाँ रासनल हुनुपर्ने त्यहाँ हामीहरू इमोसनमा काम गर्न थाल्यौँ, त्यहाँ हामीहरूलाई रासनल हुनु परेन। र खास गरिकन अहिलेसम्म पनि इकोनोमीमा देश बाँचेको छ र तपाईँहरूले यति मात्रै रोजगारी प्राप्त भइरहेको अवस्था छ, यति पनि जिडिपी बढिरहेको छ भने यो कुरो बुझ्न जरुरी छ कि 48 सालदेखि 51 सालसम्मको पोलिसी इन्जिनियरिङले मात्रै आज बाँचिरहेका छौँ, होइन भने टाप पल्टिसकेको थियो मुलुक उहिले नै। आज तपाईँले इनर्जी सेक्टरमा देख्नुहुन्छ, मेडिकल होला, एजुकेसन प्राइभेट सेक्टरलाई दिनुपर्छ कि पर्दैन एउटा विवाद होला, तर 200 जना सीमान्त गरिबका बच्चाहरू आज प्राइभेट मेडिकल कलेजमा स्कलरसिपमा पढिरहेका छन्। र आज एउटा पियोनको जागिर खाने र मजदुरको जागिर खाने मान्छे पनि जहाज चढेर काठमाडौँबाट मोफसलमा जान सक्ने अवस्था निर्माण भएको छ। त्यस्तै जब पहिलो स्टेजमा हामीहरूले इकोनोमिक पोलिसी इन्जिनियरिङ जुन डिरेक्सनमा गएको थियो त्यो अनुसार अगाडि बढेर दोस्रो स्टेजमा जानुपर्नेमा 63 साल पछाडि हामी रेट्रो गियरमा गयौँ। सबै भारी राज्यले बोक्नुपर्छ। र मलाई सबभन्दा डरलाग्दो कुरा अस्ति एकजना भाइ, नाम लिन मैले, यो जेनजीकै भाइको इन्टरभ्यू सुनेपछि मलाई बडो डर लाग्यो र त्यसबाट एउटा कन्क्लुजनमा म पुगेँ। हामीहरूले डिजिटल लिटरेसीमा हामीहरू धेरै माथि छौँ अहिले, पोलिटिकल लिटरेसीमा हामी मेल लिटरेट छौँ, यो शब्द हुन्छ कि हुँदैन? मेल लिटरेट छौँ धेरै हदसम्म। र तपाईँ राज्यसँग सम्बन्धित विषयवस्तु उठान गर्नुहुन्छ भने सबै विषयवस्तु पोलिटिकल हो। तपाईँले पोलिटिक्सभन्दा बाहिर गएर राज्यका समस्याको समाधान खोज्नु चाहिँ मूर्खता हो है। र संसारमा सम्पूर्ण देशको परिवर्तन, युगान्तकारी परिवर्तन पोलिटिसियनको लिडरसिपमा भएको छ, कुनै टेक्नोक्राट, ब्युरोक्राट अथवा आइडियोलग, फिलोसफरको होइन है। यो बुझ्न जरुरी छ। त्यसकारण सबैको समाधान, अहिलेका पोलिटिसियन नालायक भयो होला, अर्को लायक पोलिटिसियन खोजौँ, तर politicians are to be replace by the politician only. त्यसकारण यो चाहिँ हामीले जुन समाधान खोज्दैछौँ, यो समाधानको बारेमा सिभिल सोसाइटी अथवा सबैले चाहिँ मतलब एकदमै छातीमा हात राखेर सोचौँ एउटा। दोस्रो चाहिँ इकोनोमिक र फाइनेन्सियल लिटरेसी चाहिँ असाध्यै नेपालको पुवर रहेछ, मैले बुझेको अहिले। र यो सबै त्यो बच्चालाई जसले बोलिरहेका थिए त्यसलाई दोष छैन, उनीहरूको माइन्ड कन्ट्रोल भनेको करिकुलमले गर्ने हो। हामीहरूले 63 साल पछाडि कस्तो करिकुलम युनिभर्सिटीमा बनाउँदैछौँ र कलेजहरूमा कस्तो करिकुलम, प्लस टूदेखिको करिकुलम कस्तो बनाएका छौँ, त्यसको रिफ्लेक्सन हो। त्यसकारण मेजर कुरो चाहिँ एउटा इकोनोमिक हो र अर्को चाहिँ मतलब फरेन पोलिसीको। इकोनोमिक फेलरले आएको विद्रोहको स्वरूप चाहिँ जहिले पनि पोलिटिकल हुन्छ, हेर्नुहोस्। तर जुन इकोनोमिक फिलोसफीबाट जस्तो इकोनोमिक पोलिसीको इन्जिनियरिङ गऱ्यौँ 63 पछाडि, आज त्यही पोलिसीको इन्जिनियरिङको डिफेन्ड गर्न चाहिँ कार्यक्रमहरू सुरु भइसकेका छन् र फरेन पोलिसीको पनि डिफेन्ड गर्न कार्यक्रमहरू सुरु भइसकेका छन्। धेरै ठाउँ मैले नोटिस गरिरहेको छु। तपाईँ इकोनोमिक पोलिसी र फरेन पोलिसीको करेक्सन नगरिकन अब समाधान हुँदैन। यसै यो कुरालाई चाहिँ एज it is राखेर तपाईँले अनुहार परिवर्तन गर्नुभयो भने अरू लेखेर राख्नु, 7-8 वर्ष पछाडि अर्को विद्रोह बेहोर्न बाहेक हाम्रोसित विकल्प छैन। अर्को विद्रोह हामीले बेहोर्छौँ।
घिमिरेज्यू कहाँ आउन चाहन्छु। राज्यका तीनवटा अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी काम लाग्दो भएनन्। मैले एउटा होलसेल ओपिनियन बुझ्दैछु कि मानिसले यी सबै क्षेत्रमा, तिनटै क्षेत्रमा, राज्यका तीन खम्बाहरूमा नै समस्या छ। यसको वाचडग भनेको चौथो अङ्ग हो, होइन? चौथो अङ्ग पनि लथालिङ्ग भयो भन्ने प्रतिक्रिया सुनिरहेका छौँ हामी। म आफै पनि चौथो अङ्गको व्यक्ति, हजुर पनि चौथो अङ्गको व्यक्ति, हामी धेरै छौँ। संसार हाम्रो जीवन पद्धति नै हो, तर त्यहाँ पनि स्वतन्त्र भएन, स्वतन्त्र प्रेस भएन, निष्पक्षता भएन, बढी राजनीतिकरण भयो, पत्रकारभन्दा बढी राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू भए। त्यसकारण यो एउटा लाइन चाहिँ कोर्न सकिएन पत्रकारितामा, त्यसलाई गैर राजनीतिकरण गर्न सकिएन। त्यसले गर्दा आफ्नो डम्फु बजाउँदै गए भन्ने एउटा लोकभाकाको मैले कुरा गरेँ। यहाँ स्वयं धेरै वर्ष सञ्चार क्षेत्रमा रहनु भएको हुनाले यो कुनै व्यक्तिगत इङ्गित कुरा नभएर एउटा आम सञ्चार क्षेत्रमाथि पनि तेस्रो अङ्ग भने जस्तै चौथो अङ्गलाई पनि प्रश्न आइरहेको छ। त्यो निकै
अब यत्रो प्रश्नहरू गर्नुभयो, तर अलिकति भूमिकामा हामी जानुपर्छ। खास गरेर त्यो के हो भनेदेखि हाम्रो खास गरेर 63 यताको हाम्रो राजनीति अपहरित राजनीति हो। हाम्रो राज्य अपहरित छ। राज्यको अधिकार अहिले सबभन्दा हामीले भोगेको कुरा के हो भने राज्यको आधिकारिकता छैन। आधिकारिकता नभएको राज्यले डेलिभर गर्न सक्दैन, पिपुलको इन्ट्रेस्ट त्यसको सेन्टरमा हुँदैन। आधिकारिकता कहाँ गयो भन्दाखेरि राज्यको आधिकारिकता केही पार्टीले खोस्यो, पार्टी र व्यक्तिहरूले, नेताहरूले खोस्यो। त्यसबाट मुलुकभन्दा माथि पार्टीहरू छन्, पार्टीहरूभन्दा नेताहरू छन्। नेताहरूले ती राज्यका विभिन्न अङ्गहरूमा, चाहे न्यायपालिका होस्, चाहे एक्जिक्युटिभ होस्, चाहे लेजिस्लेचर होस्, त्यसले त्यसको दलीयकरण गरेको छन्। राजनीति त हुन्छ, राजनीति नीतिसँग जोडिएको र त्यसको राजनीतिक प्रभाव पर्छ, तर यहाँ चाहिँ दलीयकरण भएको छ। त्यस भएर अहिले व्यक्ति अर्को चौथो अङ्गको कुरा गर्नुभयो र म अर्को पनि जोड्छु, सिभिल सोसाइटी जसलाई भनिन्छ। 63 यता एउटा विकृत व्याख्याबाट हामीले त्यो चौथो अङ्गलाई पनि चलायौँ र जसले राज्यलाई सचेत गर्नलाई आफ्नो एक्सपर्टिज र नैतिक हैसियत प्रदर्शन गर्नु पर्थ्यो, देखाउनु पर्थ्यो। तिनीहरू पनि हामीले एउटा प्रोजेक्ट एनजिओमा काम गर्नेहरूलाई अटोमेटिकली सिभिल सोसाइटी भनिदियौँ, बाहिरबाट पैसा आएको हुन्छ, एउटा कुनै पनि प्रोजेक्ट लिएको हुन्छ, अनि उनीहरू दलसँग पनि आबद्ध हुन्छन्, त्यहाँबाट डोनर्सहरू पनि आबद्ध हुन्छन् र केही पर्दाखेरि अनि सडकमा गएर नागरिक समाजको यो आवाज भन्छन्। हाम्रो अनि राजनीतिक अनि अर्को चौथो अङ्ग तपाईँले जसलाई भन्नुहुन्छ, उनीहरूले हामीहरूले के गर्यौँ भनेदेखि हेर्नुहोस्, मलाई लाग्छ 47 सालको जुन संविधान आयो अथवा 46 सालको परिवर्तन, त्यसले एउटा पत्रकारितालाई ग्रो गर्ने अवसर दिएको थियो। विकल्प भएको मान्छेहरू पनि होइन त्यसमा सम्मान छ, आर्थिक सुरक्षा नहोला त्यो पनि जान्छु भनेर आएको थिएँ। तर 63 वास्तवमा म मात्रै थियो सुरुमा विरोध गर्ने त मिडियाबाट। पछि उहाँहरूले एउटा के भनेदेखि त्यसको मर्यादाको रेखालाई मान्नु भएन है, त्यसले गर्दाखेरि व्यथिति भयो। तर 63 यता के हो, 63को परिवर्तन के भने हामीले राजनीतिक दलहरूसँग अथवा राजाको सर्टन कदमको विरोध गरेको आधारमा हामीले के भन्यो, यो परिवर्तन त हामीले लिएको हो। त्यसबाट हिजो भएका मानवाधिकार उल्लङ्घनलाई हामीले प्रतिगामी मानवाधिकार उल्लङ्घन मान्नुपर्छ र हिजो भएको आर्थिक भ्रष्टाचार लगायतकालाई ती प्रतिगामी भ्रष्टाचार थिए, यताका अग्रगामी भ्रष्टाचार भए, अग्रगामी त्यसको डिफेन्समा हामी उभिनुपर्छ भनेर हामीले झोला बोक्यौँ ट्रु सेन्समा। त्यसबाट हामीले त्यो चौथो अङ्ग भएर जुन एउटा हैसियत हामीलाई दिएको थियो त्यो हैसियत अनुरूप हामीले आचरण गरेनौँ। त्यसको रिजल्ट हो, क्युमुलेटिभ इफेक्ट हो। अनि मैले भने नि अपरित भने जब हाम्रो मुलुकको राजनीतिको आन्तरिक मुलुकका राजनीतिका एजेन्डाहरू बाहिरबाट फिक्स हुन्छन्, मैले त 12 बजे भन्ने गरेको त्यसले फिक्स गर्छ। जनताको इन्भल्भमेन्ट तपाईँ इन्भल्भमेन्ट हुँदैन। बिउत संसदको क्यारेक्टर के हो, बाई डेफिनेसन इलेक्टेड हुन्छ, 82जना नोमिनेट गर्नुहोस्, अनि एउटा एग्रिमेन्ट राजा र दलहरूको बिचमा भएको एग्रिमेन्ट, त्यो एग्रिमेन्टको विपरीत तपाईँ जानुहोस्, अनि त्यहाँबाट चुनावै निर्वाचितै नभएको संविधान सभालाई तपाईँले त्यो एउटा डक्ट्रिन अफ नेसेसिटी, त्यो पनि एउटा विवादास्पद वर्डमा भनौँला, त्यो उसबाट बिउताइको एउटा निश्चित प्रयोजनका लागि बिउताइको संसदले के भन्छ भनेदेखि ल अब एट टु इलेक्टेड कन्स्टिट्युसनलाई पहिलो बैठकबाट तैँले मोनार्की हटाउ, त्यो म्यान्डेट कसले दियो तिनीहरूलाई? र अर्को कसले गर्यो भन्दाखेरि त्यो जहाँ पनि त्यो संसद पनि थियो, जहाँ पनि अमेरिकामा नोभेम्बरमा इलेक्सन भए पनि फर्स्ट विकमा भए पनि 20 जनवरीमा टेक ओभर हुन्छ, त्यो भन्छ। हामीले फलो गरेको इन्डिया युकेका उहरूमा के हुन्छ भनेदेखि इलेक्सन भएपछि पहिलो काम गभर्मेन्ट इलेक्ट भएपछि त्यसले ट्रान्जेक्ट गरेर बिजनेस। यहाँ के भयो, गिरिजाप्रसाद कोइरालाको उहाँको नेतृत्वको पार्टीले मेजोरिटी पाएन, मेजोरिटी पाएको भए पनि त्यसले शपथ नलिकन विभेद अर्को हाउसको ट्रान्जेक्ट गर्यो। त्यहाँ एकजना जोकर हारेको जसको प्रवेशै निषेध हुन्छ तपाईँले बनाएको रुल्स प्रोसिजरमा, त्यो गरेर के हुन्छ भनेदेखि अबदेखि मोनार्की हट्यो अनि हामीले ताली बजायौँ। त्यसो भएर यो यसमा के भनेदेखि हामीले पिपुललाई इन्भल्भ गरेनौँ, जनतालाई सार्वभौम भन्यौँ राजाको 63 वैशाख 11को उसबाट, तर त्यो सार्वभौमको नाममा बाहिरबाट दिएका एजेन्डा इम्पोज गर्ने व्यक्तिहरूले आफ्नो हातमा सबै कुरा लिए। त्यसो भएर आज यो विकृति आएको र हामीले यो प्रश्नलाई उठाएनौँ। र अर्को म ब्रिफमा अर्को एउटा खालि के मात्रै भन्छु भनेदेखि डेमोक्रेसी डायलग नहुने डेमोक्रेसी, डिसेन्ट नहुने डेमोक्रेसी हुँदैन। नेपाल मात्रै एउटा देश हो जहाँ डायलगलाई डिसेन्टलाई तपाईँले आपराधिक गतिविधि मान्नुहुन्छ र डिसेन्टरलाई तपाईँले त्यसको सर्वस्व मतलब खतम गरिदिनुहुन्छ, त्यसको जीवधनको सुरक्षादेखि लिएर मर्यादामाथि धावा बोल्नुहुन्छ। यो डेमोक्रेसी होइन। अर्को पिस, तपाईँले पिस विदाउट जस्टिस यो नै एउटा त्यो मुर्दा कल्पना हो होइन। अब यो हामीले 63 पछि यता पिस एकर्ड साइन गऱ्यौँ। त्यसले मलाई कहिले कहिले के लाग्छ भनेदेखि एउटा युएनदेखि लिएर बाहिरका जुन एजेन्सिजहरू आए पिस प्रोसेसमा, उनीहरू पहिला नै यो निर्कोलमा पुगे कि माओवादीहरूलाई मानवाधिकार उल्लङ्घनको लागि दण्डित गर्नु हुँदैन। नत्र भनेदेखि त्यो ट्रुथ एन्ड रिकन्सिलिएसन अथवा बेपत्ता आयोग त एउटा इफेक्टिभली बन्थ्यो होला नि त होइन।
त्यो नभन्दाखेरि अहिले के भनेदेखि तपाईँको जसलाई तपाईँले उन्मुक्तिको कल्चर भन्नुहुन्छ, दण्डविहीनताको कल्चर त्यो पोइन्टबाट स्थापित भएको हो। त्यसमा अहिले जेन जी आन्दोलनदेखि यता जुन भयो त्यहाँ पनि उनीहरू ढुक्क हुने अवस्था छ नि त, कसैलाई दण्डिँदैन। अन्तमा म यो मलाई सोधिएको छैन, तर म जेनजीको बारेमा अलिकति सानो कुरा के भन्न चाहन्छु भने यो हामी हतार नगरौँ। अहिले यो क्रान्ति हो कि विद्रोह हो कि असङ्गठित विद्रोह हो कि अथवा प्रतिकार हो कि विरोध हो, मलाई लाग्छ यो विरोधबाट थियो। त्यसलाई क्रान्तिमा हुने केही लक्षणहरू चाहिँ सत्ताको उन्मादले, रिप्रेसनले गर्दाखेरि उसमा इन्जेक्ट गर्यो, तर त्यसमा क्रान्ति भन्न हतार गर्नु हुँदैन, किनभने त्यसको लक्ष्य पनि निर्धारण हो, भ्रष्टाचारको विरोध गरेको हो, युवाहरूको लागि अवसर बन्नुपर्छ, त्यहाँ मुलुकमा सृजना हुनुपर्छ भन्ने माग हो। तर त्यसलाई मूर्त रूप दिने अथवा कुनै एउटा निश्चित कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा थिएन। त्यसमा हामीलाई अहिले पनि के लाग्छ भने फेरि अर्को निषेधको राजनीतिको हामी भिक्टिम भएको छौँ। जेन जी एउटा उमेर समूह हो, जेनजीमा यो भ्रम के हुनु हुँदैन भने हामीले अरू उमेर समूहलाई निषेध गरेर हाम्रो मात्रै शासनको अवस्था आएको छ एउटा। अर्को केपी ओली शेरबहादुर देउवा गठबन्धनको कृपा भयो, उसलाई तपाईँले एउटा उसका कारण सत्ताको नेतृत्व अथवा सत्ता परिवर्तन भयो, इन्स्ट्रुमेन्ट अफ चेन्ज भयो, पोलिटिकल चेन्ज। तर त्यहाँभन्दा तर इन्स्ट्रुमेन्ट अफ पोलिटिकल चेन्ज भइसकेपछि त्यसको अनुहार चाहिँ देखिनुपर्छ। नत्र भने हजारौँ लाखौँ जेनजीहरू म पनि जेनजी, म पनि जेनजी, यो थियो मेरो माग भन्दाखेरि त्यसले अर्को एउटा अराजक स्थिति। तपाईँले हाम्रो प्रब्लम के हो भनेदेखि विरोधलाई तपाईँले अराजक बन्न दिनु भएन र अर्को परिवर्तनलाई म्यानेज गर्न नसक्नु नेपालको असफलता भएको छ। यी मलाई लाग्छ यिनै सेरोफेरोहरूमा तर एसेन्सियल र इन्टिग्रल पार्ट अफ चेन्ज भनेको अथवा अगाडिको यात्रा भनेको डिबेट र सबैको संलग्नता हो। र अर्को एउटा कुरा चाहिँ हामीले के राख्नुपर्छ, कम्प्रिहेन्सिभ एप्रोच पनि। हामीले अहिले भ्रष्टाचारबाट सबैजना उन्मुक्त भयो, एउटा वातावरण बनायो, मिडियाले पनि सबैले भ्रष्टाचार कुरा गरे। अघि अरुणजीले फरेन पोलिसी फेलियर र इकोनोमिक फेलियरमा हामी गयौँ। त्यसमा त्यहाँनिर एउटा कम्प्रिहेन्सिभ एप्रोच हुनु पर्यो। राज्यको करप्सन एउटा पाटो होला, ल्याक अफ डेभलपमेन्ट एउटा होला, होइन, टार्गेटेड डेभलपमेन्टहरू नहुनु एउटा कुरा होला, अनि त्यसै अब युथहरूको इम्प्लोइमेन्टको एउटा कुरा होला। त्यसमा एउटा कम्प्रिहेन्सिभ एउटा विरोधले चाहिँ क्रान्ति हुँदैन, विरोध क्रान्तिको जन्म हुनसक्छ, विरोधले क्रान्ति जन्माउँदैन। क्रान्ति अब हामीले सोच्नु परेको छ माओवादी क्रान्ति थियो कि थिएन, होइन। अब हिजो जसलाई हामीले क्रान्तिकारी भन्यौँ, परिवर्तनले आज प्रतिक्रान्तिका नायक भएको हुन् कि, यो सबै कुराहरू सोचेर। तर हामी यदि रेगुलर पोलिटिकल पार्टीभन्दा बाहिरका व्यक्तिहरू छौँ भने सोचौँ, अलिकति अवधारणाहरूलाई पनि निश्चित फ्रेमवर्कभित्र राखेर अथवा त्यसका निश्चित मेसेजहरू दिएर अगाडि मुलुक कता जान्छ भन्ने कुरा चाहिँ हामी यो देशका नागरिक हौँ, हामीले जता लग्यो त्यतै जान्छ। हामी निष्क्रिय भयो भनेदेखि मुलुक निष्क्रियताबाट अरूले सञ्चालित गर्दछ।
हजुर, धन्यवाद युवराज सर। एकैछिनमा फेरि अर्को राउन्डमा हामी आउँछौँ। म भीम उपाध्याय सरलाई ध्यान आकर्षित गर्न चाहन्छु। अब सन्दर्भ र विषय त धेरै छन्, अघि मैले भने एउटा लिस्ट नै मैले राखिसकेको छु, तर वान बाई वान केलाउँदै जाने क्रममा एकातर्फ जेनजीको आन्दोलनको एउटा माग चाहिँ समयानुकूल एउटा सोसियल मिडियासँग सम्बन्धित थियो, धेरै ठुलो कुरो पनि थिएन होइन। पछाडि सुनिरहेछ कि छैन, एडिक्सन भयो। जतिसुकै कुनै पनि विषयको अन्तिम अब यो छोटो समयमा कसरी चित्त बुझाउने गरिकन चाहिँ आफ्ना विचारहरू राख्न सक्नु होला सरले?
धन्यवाद हरिशरणजी, नमस्कार सबैलाई। मलाई कस्तो लाग्छ भने ब्युरोक्रेसी 30-32 वर्ष काम गरेँ, अब देशको विकट ठाउँमा पनि गएँ होइन, सबै देखेको पनि भयो। खास गरी मेरो स्थानीय विकास मन्त्रालयमा भएको हुनाले पोलिटिसियनसित र एडमिनिस्ट्रेटरसित मेरो निरन्तरै संवाद अथवा विवाद भइरहन्थ्यो कि। अनि आफ्नो एउटा अब म टेक्निकल पार्टबाट इन्जिनियर भएको कारणले म अलिक केही कुराले पनि अब्जेक्टिभली एउटा स्टेप बाई स्टेप अर्डरमा हुनुपर्छ भन्ने मेरो आफ्नै एजुकेसनको पनि हो। त्यो जे कुरालाई पनि म्यानेज गर्न सकिन्छ, म्यानेज गर्नको लागि म्यानेजरियल स्किल र एउटा चातुर्य त चाहिन्छ भन्ने मान्यता हो। आफूसित कति थियो थिएन त्यो त्यति अहिले भन्न पनि सक्दिनँ, सफल भयो कि भएन त्यति भन्न पनि सक्दिनँ। तर जे भए पनि जसरी देशको होइन, जसरी देशको चाहिँ नि अवस्था बिग्रिँदै गइरहेको थियो, पोलिटिकल क्लाइमेट खास गरी त्यहाँ चाहिँ नि अब कुनै भयङ्कर ठुल्ठुलो दुर्घटना हुन्छ है भन्ने सङ्केत चाहिँ आइसकेको। जस्तो अब श्रीलङ्कामा भइरहेको हामी देखेकै थियौँ, बङ्गलादेश भएको हामी देखेकै थियौँ। त्यो हुँदा पनि नेपालका नेता अथवा हामी सबै हामी यहाँका मान्छेहरूले राम्ररी चाहिँ त्यसलाई त्यो आउँदैछ है, त्यो आँधी आउँदैछ है, त्यो सङ्कट भुइँचालो आउँदैछ है भन्नेलाई धेरै इग्नोर गरेको छ हो। दोस्रो के भने यो सबै अहिले विश्वभरि हेर्दाखेरि यो नयाँ फोर्थ स्टेट भन्छ नि त हामी प्रेसलाई होइन, मिडियालाई फिफ्थ स्टेट भन्दै हुन्छ सोसियल मिडिया हो। अब फोर्थलाई पनि त्यसले धेरै पछाडि पाइसक्यो। त्यसकारण फिफ्थ मिडियालाई एकदम त्यसलाई एकदम वाच गर्न सक्ने, त्यसलाई विश्लेषण गर्न सक्ने, त्यसलाई चाहिँ नि कुनै अब ट्र्याक गर्न सक्ने होइन, त्यसलाई अर्को के भन्छ त्यो मोडरेट गर्न सक्ने टेक्नोलोजिकल कम्पिटेन्स चाहिँ नि नेपालको सरकार नेपालका विज्ञहरूसित थिएन, अहिले पनि छैन। अब त्यो फ्याक्टर प्रवेश गरिसकेपछि अब नेपालमा कुनै पनि बेला अब जेनजेड भनेको के भन्छ, सबैभन्दा इनोसेन्ट, सबैभन्दा प्योर हार्ट होइन, उनीहरूले कुनै विरासत धारणा पनि छैन, केही बिगारेका पनि छैनन्, कुनै जिम्मेवारी लिएका पनि छैनन्। तिनीहरू घरको पेरेन्ट्ससित झगडा गरिरहेको छ के अहिले तपाईँ सबैलाई जसको बच्चा छ तपाईँहरू, तपाईँको बच्चाले तपाईँले भनेको कति मान्छ, माया छ, हामीसित रेस्पेक्ट पनि छ, तर मत मिल्दैन है। पहिला पनि मिल्दैन थियो, हाम्रो जेनेरेसन हाम्रो बाबाआमासित मिलेन, तर त्यति ग्याप थिएन। अहिले यस्तो ग्याप छ कि त्यो ग्यापलाई म्यानेज गर्न सक्ने कम्पिटेन्स पेरेन्ट्समा पनि छैन। अर्को टर्ममा भन्दाखेरि पोलिटिसियन्सहरू, नेपालका पोलिटिसियन्सहरू, नेपालका विज्ञहरू र टेक्नोलोजीले कसरी सोसाइटीलाई इम्प्याक्ट गरिरहेछ भन्नेमा छलफल पनि छैन। म यसलाई बताउँछु कसरी रोकियो भन्दाखेरि योभन्दा अगाडिदेखि दुर्घटना कहाँबाट सुरु भयो भने प्रचण्डजीको बेलामा टिकटक बन्द गरियो कि। अब अहिले सोसियल मिडिया भनेको मल्टिनेसनल धेरै ठुलो, यो धेरै पोलिटिक्स गर्छ कि यसले। त्यो कम्पनीहरू नि यति सबभन्दा धनी धनी कम्पनी हो भने डिजिटल टेक्नोलोजीमा काम गर्ने कम्पनी हो, फास्ट धनी भएको छ फेरि तिनीहरू। यिनीहरूलाई जिस्काउने भनेको अरिङ्गालको गोलामा गएर हान्ने नै हो। पहिलो अरिङ्गालको गोलामा प्रचण्डजीले हाने, त्यसको केही समयपछि त मान्छेलाई त्यसलाई रिलेट गरिरहेको छैन। मैले लगातारै प्रचण्डजीले त्यही दिनै भनेको बहुत गलत बाटोमा लाग्नुभयो र त्यसले उहाँलाई फाल्यो। विभिन्न अरू कारणहरू जोड्दै लानु जोड्दै लानु उहाँलाई फाल्यो। त्यो मात्रै होइन, उहाँ प्रतिपक्षमा पुगेपछि उहाँको मुख पनि बन्द गरिदियो कि अर्को सरकार आएर 26वटा 28वटा सोसियल मिडिया बन्द गरिदियो। हेर्नुहोस्, बडा दुःखको कुरा के हो भने जो प्रतिपक्ष छ, जो प्रतिपक्ष डेमोक्रेसीको सबभन्दा ठुलो ब्यालेन्स गर्ने चिज हो, त्यो कमजोर छ भने त्यहाँ डेमोक्रेसी हुनै सक्दैन। प्रतिपक्ष कमसेकम कि विचारले पनि प्रतिपक्ष डराउनु पर्यो कि सङ्गठनले पनि डराउनु पर्यो। अब तपाईँले जब सोसियल मिडिया तपाईँले एउटा बन्द गर्नुभयो, अर्कोले 28वटा बन्द गर्नुमा के फरक भयो? एउटाले एकजना मान्छे मार्यो, अर्कोले 26जना मान्छे मार्यो, के फरक भयो? त्यहाँ हेर्नुहोस् एजेन्टै ह्याक भयो। म त्यहाँ पनि भने अब ओलीको सरकार धेरै दिन जान्न लेख्ने पनि भयो। फेरि देश यसको पछाडि अझै के मतलब भएन भने यहाँ त म जे पनि गरे हुन्छ भन्ने सोचेँ कि यो यति चाँडो कल्मिनेट गर्नु, यस्तो चाँडो त्यत्रो ठुलो भूकम्प आउनुको कारण चाहिँ नि सोसियल मिडिया हो। अलि पछि आउँथ्यो होला 10-15 दिन 20 दिन। आजसम्म नेपालको आन्दोलनमा यति चाँडो रिजल्ट त कहिले पनि, त्यो पनि 19 दिन आन्दोलन भएको थियो नि त पहिला पनि योभन्दा अगाडि। त्यो 46 सालमा त त्यो कति 90 दिन कि कति दिन भएको जान्छ भन्ने सम्झना छ कि मलाई। 2 दिन त हुँदैन नि, 2 दिन किनभने के के भयो त त्यसपछि कसरी चेक एन्ड ब्यालेन्सै गर्न सबै यस्तो भयो कि ब्रेक फेल स्टेरिङ फेल भएको गाडी दौडाइरहेको छन् कि के हुन्छ त्यस्तोमा? त्यो स्थिति भयो र एकदमै राम्रो यति बेइज्जतीपूर्ण तरिकाले बहिर्गमन गर्नु पर्यो कि त्यो चाहिँ नि यो जुनीमा क्षतिपूर्ति हुँदैन। हामीलाई नोक्सान भयो। सिंहदरबार तिनटै राज्यको तिनटै अङ्ग ध्वस्त भए, व्यवस्थापिका ध्वस्त भयो, कार्यपालिका ध्वस्त भयो, न्यायपालिका ध्वस्त भयो। यो सानो कुरा होइन।
राज्य थिएन, राज्य छैन अहिले पनि। नेपालको इतिहासमा सबभन्दा जटिल पोलिटिकल सङ्कटमा अहिले छ। यो सङ्कटलाई राम्ररी पार गर्न सक्नु भएन भने विदेशी सेना अनिवार्य आउँछ। मैले लगायत खुलेरै भनिरहेको छु, अनिवार्य आउँछ। को आउँछ भन्ने कुरा मैले किन भन्नु, त्यो को आउँछ, जो आउनु पर्ने त्यही आउँछ होइन। त्यो स्थितिमा लगेको हुनाले अब के गर्ने, त्यो फेरि पोलिटिकल प्रब्लम हो भने नन पोलिटिसियन अघि भन्नुभयो नि हाम्रो अरू सरले कि पोलिटिकल मान्छेहरूले नै सेटल गर्ने कुरा हो। अब हिजोको पोलिटिसियनको लागि त हामीले जति राम्रो कुरा भने बताउनु कुरै कति उहाँ रिटायर। हामीले पहिले योभन्दा अगाडि 79मा जब हामी स्वतन्त्र अभियान चलाएको थियौँ, बुढाहरू आउट हुन त हाम्रै उमेर पनि बुढा छ, हामी आउटै भएर बसिरहेको छौँ। आउट भने के भने एक्टिभ पोलिटिक्समा तपाईँहरू नआउनुहोस्, गार्जेन हुनुहोस्, तपाईँहरूको बुद्धि छ, सल्लाह छ, गार्जेनसिप। हाम्रो घरमा गनगन गनगन गर्ने हजुरबा हजुरआमा छ भने पनि त हामीले उहाँको कुरा त मान्छौँ नि। केही कामको छैन, खालि किचकिच किचकिच गरेको छ, बुहारीलाई गाली गरेको छ, उसलाई गरेको त्यही पनि त मान्छौँ नि। किन मान्छौँ भने त्यो रोल खेल्न सक्छ, अदब हुन्छ एउटा। त्यो अदब गर भनेर भनेको त्यो नमान्दाखेरि के भइदियो भने जनताले रिभोल्ट गरिसकेका थिए, केही स्वतन्त्र क्यान्डिडेटहरू यसरी जिताए जसको कारणले यो सब फ्युलिङ हुँदै गयो हुँदै गयो, कन्ट्रोलबाट बाहिर गएको। तपाईँले मान्छेले त्यसरी एनालाइसिस गर्छ गर्दैन, कतिले आफ्नो बायस होला। म के भन्छु, म यही लाइनले यो टेक्नोलोजीले के गर्छ संसारमा, नयाँ नयाँ प्याराडाइम सिफ्ट के भइरहेछ, अराजकतामा जाने सम्भावना पहिलाभन्दा झन् झन् बढिरहेछ भन्नेमै मेरो चिन्तन भइरहेको हुनाले मैले अराजकता जान्छ भन्ने त्यतिखेर त्यही कारणले मैले के भनिरहेको भने पुराना हटिदिनुहोस्, ग्रेसफुल एक्जिट गरिदिनुहोस्। नेपालको अहिलेको खास प्रब्लम हो नेतृत्व परिवर्तन नहुनु। 30-40 वर्षदेखि सेम मान्छे अब बसिरहँदाखेरि अब तपाईँलाई उसलाई आलोचना गर्ने, उसलाई हान्ने, विरोध गर्ने बहाना झन् प्रति झन् बढी बढ्दै गयो के। त्यसलाई डिफ्युज गर्नलाई कहिलेकाहीँ के हुन्छ, आफू साइड लाइन गरिदिएपछि धेरै कुरा डिफ्युज हुन्छ। जस्तो वेस्टर्न कन्ट्री, डेमोक्रेटिक कन्ट्रीमा धेरै ठुलो इस्यु आएपछि राजनीति गर्ने मान्छे आउट हुन्छ, त्यो त्यसपछि तपाईँले कहिले सम्झिँदा पनि सम्झिनुहुन्न। अझै यहाँ अहिले त अझै चर्किरहेछन् भनेपछि 23 र 24 त यहाँ छोप होइन रहेछ। जुन 23 र 24 घटना भयो नि, यो छोपै होइन रहेछ। अझै जुन तरिकाले बोलिरहेको थियो यसले त केही भएकै छैन, हामी भएछ भएन चिच्याइरहेछौँ। अनि कसले कसलाई जाहेरी हालेको छ, कसले कसलाई जाहेरी हालेको, यो त as if nothing has happen. यो खतरनाक छ। अझै छोप होइन भनेपछि के मूल भोजन के हो त फेरि आउनै बाँकी छ होइन। त्यो हो राष्ट्र रहन्छ कि रहन्न। अर्को दोस्रो अरू जुन ब्युरोक्रेसीको कुरा गर्नुभयो, ब्युरोक्रेसी कस्तो छ भने ब्युरोक्रेसी साधन हो, त्यहाँ दिमाग त छ, दिमाग भएको साधन हो, तर त्यो साधनै हो। हामी एउटा शास्त्रमा उपनिषदमा के भन्छ भने यो औषधि नभएको कुनै वनस्पति हुँदैन होइन, मन्त्र नहुने कुनै अक्षर हुँदैन, योग्यता नभएको कुनै मानिस हुँदैन, तर यी सबैलाई मिलाउने व्यवस्थापक चाहिन्छ कि त्यो हो नेता। राजनीति सही नेता, सही नेताको हामीले एकदम अभाव खड्कियो। अब अहिले के हो भने सबैको हातबाट सबै कुरा कन्ट्रोल बाहिर गएपछि अब हामी अत्ताल्यौँ के हुन्छ त। अब यस्तो गैर राजनीतिमा कहिले केही गर्दै नगरेको मान्छेको सरकार चलाइरहेको छ र सल्युसन के गर्नु छ भने राजनीतिक सल्युसन गर्नु छ। कसरी समाधान हुन्छ त? डाक्टर तपाईँले बिरामी भएछ, हार्ट डिजिज लिएर आएछ, उसलाई अब तुरुन्तै बाइपास सर्जरी गर्नु छ, अब तपाईँलाई लगाइ इन्जिनियरको हातमा पुऱ्याइदिनु भयो, हुन्छ कि? यो स्थितिमा हामी अहिले छौँ। तर के भने यस्तै सत्सङ्गहरू गरेर यस्तो गरेर के भन्नुपर्ने, अलिकति पोलिटिकल मान्छे र यो इमोसनल कुरा छ। फेरि अहिले त नि जस्तो अहिले न्युयोर्कको देख्यौँ नि, अब अचम्म लाग्छ, नथिङ लजिकल। तर के गर्नुहुन्छ मामदानीलाई किन गरे त? 5 वर्ष भयो जम्मा मामदानी न्युयोर्कमा आएको, 8 वर्ष भयो, 7 वर्ष, 18मा उसले अमेरिकाको राजनीति के अरे नागरिकता लिएको। 7 वर्षमा 5 वर्षमा न्युयोर्क आएकोले न्युयोर्क कब्जा गरिदिने। ऊ के भन्छ, न्युयोर्क भनेको इमिग्रेन्टको सिटी हो, इमिग्रेन्टहरूमाथि शासन गरेको, अब इमिग्रेन्टले नै शासन गर्छ। अमेरिका जेफरसन, वासिङटन, के जर्ज वासिङटन कुरा छैन, बरु मोदीको प्रशंसा गरेको छ। ए मोदी होइन, के अरे जवाहरलाल नेहरूको, मोदीको त विरोध छ है। भने के भने तपाईँ एकछिन हेर्नुहोस् न, जुन तपाईँले यहाँ नेपालमा देख्नुहुन्छ जेनजीको, ठ्याक्कै जेनजीको न्युयोर्क भयो, त्यस्तै इन्डोनेसिया भइरहेको थियो, तपाईँको त्यहाँ म्याडागास्कर भागेर गइहाल्यो होइन, उहाँ त दुई ठाउँको राजनीति नागरिकता रहेछ, भागेर निकाल्यो, नागरिकता च्युत गरिदिइसक्यो। त्यो अरू देशमा पनि हुँदैछ, जाँदैछ। एकचोटि योभन्दा अगाडि जेस्मिन रिभोल्युसन जुन भयो, अरब रेभोल्युसन जुन भयो, त्यो ठ्याक्कै यही सोसियल मिडियाले गरिदिएको। यो कुरा हामीले सिकेनौँ कि हामीले के टेक्नोलोजी के गर्छ, साइन्सले कहाँ लान्छ र सोसाइटी, पोलिटिक्स, इकोनोमिक्समा यसले कसरी इम्प्याक्ट गरिरहेछ भन्नेको एकदमै एकदमै नजिक बसेर हामी सकेनौँ भने हामी टेक्नोलोजिकल्ली नेपाल चलाउनै सक्दैनौँ।